हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले class 10 optional mathematics sum of geometric सिरिजको last part लिएर आएका छौँ। योभन्दा अगाडिका क्लासेसहरूमा हामीले सिक्वेन्स एन्ड सिरिजको सम्पूर्ण एक्सर्साइजहरू, क्वेसन्सहरू, फर्मुलाहरू, सबै क्वेसन्सहरू सल्भ गरिसकेको अवस्था छ, सबै आइडियाजहरू एकुमुलेट गरिसकेको अवस्था छ। आजको यो पार्ट नै सिक्वेन्स एन्ड सिरिजको हाम्रो क्लासको लागि चाहिँ सिक्वेन्स एन्ड सिरिजको लास्ट पार्ट हुनेछ। यहाँ केही क्वेसन्सहरू बाँकी छन्, म ढिला नगरिकन क्वेसन्सहरूमा जान्छु र यसपछिका क्लासेसहरूमा हामीले प्र्याक्टिस बुकहरूबाट सिक्वेन्स एन्ड सिरिजका क्वेसन्सहरू, इम्पोर्टेन्ट क्वेसन्सहरूको कलेक्सनहरूको हामी एन्सर्सहरू लिएर आउनेछौँ र त्यसपछि हामी अर्को च्याप्टरलाई यो भिडियोको अथवा यो क्लाससँगै सकिएसँगै हामी अर्को च्याप्टरमा पनि इन्टर गर्नेछौँ है त। सो ढिला नगरिकन हामी अब आजको यो क्लासमा जाउँ, क्वेसनमा जाउँ। क्वेसन नम्बर 13 सम्म हामीले योभन्दा अगाडिको क्लासमा गरिसकेको अवस्था हो भने आज हामीले क्वेसन नम्बर 14 गर्नुपर्नेछ। क्वेसन नम्बर 14 ए एकचोटि क्वेसन्सहरू पढ्नुहोस् त, हेर्नुहोस् त यहाँ क्वेसन्सहरू के भनेको छ त भन्दा the sum of the four consecutive terms of the GS is 30। के भनेको छ त भन्दा फोरटा कन्जिक्युटिभ टर्म्सहरू जुन चाहिँ जियोमेट्रिक सिरिजमा छ, सिक्वेन्समा छ, यिनीहरूको सम चाहिँ 30 छ अरे। And the mean of the first and the arithmetic mean of the first and the last term is 9. First term र लास्ट टर्मको अर्थमेटिक मिनको बारेमा पनि हामीले जान्न पर्ने रहेछ। अर्थमेटिक मिनको कन्सेप्ट पनि यहाँ युज भयो भाइ बहिनी हो। यहाँ अर्थमेटिक मिन भनेको जस्तो ए र बी को बिचमा एउटा कुनै यो फर्स्ट टर्म यो लास्ट टर्म हो र यसको बिचमा कुनै अर्थमेटिक मिन छ भने भाइ बहिनी हो, ठ्याक्कै अर्थमेटिक मिन निकाल्नको लागि हामीले के गर्नुपर्छ, त्यो फर्स्ट र लास्ट टर्मको लाई एड गरेर टूले डिभाइड गर्नुपर्छ। यो कुनै पनि दुईवटा टर्मको बिचमा एउटा मात्रै अर्थमेटिक मिन छ भने त्यो अर्थमेटिक मिन निकाल्ने फर्मुला त्यो हो। अब यहाँनिर के गरिदिउँ भने नि, यहाँनिर फेरि कन्जिक्युटिभ टर्म हुँदाखेरि हामीले मान्ने कुरा गरेका थियौँ, थ्री टर्म्स फोर टर्म्स हुँदाखेरि जस्तो A by R, A AR तिनवटा टर्म हुँदा अनि चारवटा टर्म हुँदा A by R to the power 3 अनि कमा अनि एआर है, ए sorry comma A by R अनि त्यसपछि AR AR square AR cube यस्तो मान्ने गरेको थियो। त्यो हामी त्यो टर्ममा जाँदैनौँ है, त्यो अलिकति कन्फ्युजिङ होला, I mean त्यो गर्ने नै होइन। यसमा त्यो चारवटा टर्महरूलाई के मान्नु भने नि, first term A, second term AR, third term AR square अनि fourth term AR cube be the four terms of GP अथवा जियोमेट्रिक सिरिज अथवा सिक्वेन्स। त्यसो भए अब एकोर्डिङ टु the question, क्वेसनले के भनेको छ भने सम अफ फोर टर्म्स, यो फोरवटा टर्म्सको सम चाहिँ के भनेको छ भने दिएको छ नि त, हो कि होइन, AR square plus AR cube कति दिएको छ त भन्दा भाइ बहिनी हो 30 दिएको छ है त। यसलाई एउटा इक्वेसन मान्नु होला। र अगेन क्वेसनले के भनेको छ त भन्दा नि mean of the arithmetic mean of the first term and the last term is 9 भनेर भनेको छ। भनेको यो फर्स्ट टर्म एउटा यसको र यसको बिचमा, यसको र यसको बिचमा चाहिँ एउटा मिन छ, त्यो चाहिँ 9 हो भनेको छ। भनेपछि यसलाई के लेख्न सकिन्छ त भन्दा भाइ बहिनी हो सुन्नुहोस् है त, एकोर्डिङ टु क्वेसन यसमा पनि फर्स्ट टर्म भनेको ए हो, लास्ट टर्म भनेको AR to the power 3 हो। A plus AR to the power 3 divide by 2 is equal to 9 भनेको छ है त। किनभने यो भनेको के हो त भन्दा arithmetic since arithmetic mean between first and last term is 9। यो किन लेखेको त भन्दा यो फर्स्ट टर्म र लास्ट टर्मको बिचको जुन छ नि, फर्स्ट टर्म र लास्ट टर्मको बिचको जुन मिन छ त्यो चाहिँ 9 भएको हुनाले मैले यो लेखिदिएँ। मैले भनिरहेको छु कुनै दुईवटा टर्मको बिचमा एउटा मात्रै मिन हुने हो भने त्यो दुईवटा टर्मलाई जोडेर टूले डिभाइड गर्ने। यहाँ यो सबै बिर्सेर फर्स्ट र लास्टको टर्मको बिचमा एउटा मिन छ भनेको छ है, त्यो चाहिँ 9 हो भनेको छ। भनेपछि A plus AR to the power 3 first term fourth term divide by 2 is equal to 9 है, यो मिन हो। अनि त्यसपछि अब यसमा के गर्न सकियो, AR to the power 3 9 2 जा 18, यो एउटा अर्को इक्वेसन भयो है त, अर्को इक्वेसन मान्ने यसलाई। अब यो ठाउँमा आएर हजुरहरूले के गर्न सक्नुहुन्छ भने नि, यो फर्स्ट टर्म र लास्ट टर्मको सम कति रहेछ त भन्दा यहाँनिर यो फर्स्ट टर्म यो लास्ट टर्म यसको सम त 18 रहेछ नि त। भनेपछि यसलाई र यसलाई त यसले रिप्लेस गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सकिन्छ नि त, हो कि होइन भन्नुहोस् त। फ्रम इक्वेसन 1, ओके यस्तो गरिदिउँ न, अझ यस्तो लेखिदिउँ, replacing the value of a plus ar to the power 3 in equation I है त। इन इक्वेसन आईमा चाहिँ ए र ए प्लस आर, ए र ए प्लस ए र एआर टु the power 3 को सम चाहिँ कति छ त भन्दा 18 छ, त्यहाँ राखिदिउँ। अब भनेपछि एआर प्लस एआर स्क्वायर है, अनि a plus AR to the power 3 को भ्याल्यु कति छ? 18 छ, is equal to 30 भयो। अब के गर्न सक्यो? एआर है, AR plus AR square is equal to कति भयो? 30 माइनस 18 भयो। अनि यो दुईटामा अब देयरफोर यहाँनिर चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भने नि, यहाँनिर चाहिँ यहाँ कमन लिएर ए को भ्याल्यु राख्न सक्नुहुन्छ। अहिले एकछिनमा रोक्नुहोस् है, म यहाँ पहिला गरिहाल्छु। यहाँ के चाहिँ कमन आउँछ भने नि, एकैछिन रोक्नुहोस् है, यहाँ के कमन छ भाइ बहिनी हो? ए र आर कमन छ है। ए र आर कमन भएको देखिरहनु भएको छ नि, ए र आर कमन छ नि यसमा। ओके, अनि यहाँ कमन आइसकेपछि यहाँ के छ त भन्दा अब 1 प्लस are बाँकी रह्यो। यहाँ के बाँकी रह्यो अरे भाइ बहिनी हो? 1 प्लस are बाँकी रह्यो। यो भनेको 12 आयो है, यो 12 आयो। अब यहाँबाट चाहिँ ए को भ्याल्यु निकालिदिउँ है भाइ बहिनी हो। ए को भ्याल्यु यहाँ माथितिर निकालिदिन्छु म। ए को भ्याल्यु निकालिदिउँ त एकचोटि। ए भनेको के हुन्छ भने भाइ बहिनी हो नि, ए भनेको नि 12 डिभाइडेड बाई यो जुन छ मल्टिप्लाईमा एसँग तिनीहरूलाई सबैलाई डिभाइडमा लिएर आइदिनुहोस्। A divide by R 1 plus R भयो। यो इक्वेसन के भयो त भाइ बहिनी हो? यो इक्वेसन थर्ड भयो। अब यो ए को भ्याल्यु कहाँ लगेर राखिदिनुहोस् भने नि यहाँ इक्वेसन टूमा है, from equation two, टूमा के छ भन्दा A plus AR to the power 3 छ, हो कि होइन? Is equal to 18 छ, यो त हामीलाई थाहा छ। अब ए को भ्याल्यु चाहिँ निकाल राख्नुपर्ने, ए दुई ठाउँमा छ, कमन लिइदिनुहोस् न त, के बिग्रिएको छ? 1 plus R cube is equal to 18। अब यो ठाउँमा ए को भ्याल्यु ल्याएर राखिदिनुहोस्, replacing the value of A लेख्नुहोस् है त, replacing the value of A we get भनेर लेख्न सक्नुहुन्छ। म चाहिँ ए को भ्याल्यु ल्याएर राखिदिउँ है त। ए को भ्याल्यु कति छ? 12 by R 1 plus R चाहिँ हाम्रो ए को भ्याल्यु भयो। अनि अर्को के छ? A cube plus B cube यहाँ देखिरहनु भएको छ नि, यो जुन छ नि यसलाई चाहिँ ए क्युब प्लस बी क्युबको फर्मुलामा खोलिदिनुहोस्। त्यो भनेको ए प्लस बी इन्टु अथवा इन्टु त यो लेख्नु परेन, A plus B A square minus AB plus B square, यो हो नि त फर्मुला हो कि होइन भन्नुहोस् त। अनि is equal to 18 छ। यसमा हजुरहरूले के देख्न सक्नुहुन्छ? यो र यो क्यान्सल भएको देखियो हो कि होइन? अब 12 अनि ब्राकेट 1 स्क्वायर भने 1 minus R plus R square, यो जस्ताको त्यस्तै यहाँ लेखेँ। अनि यो आर छ, आर यता आएर 18लाई मल्टिप्लाई गर्छ, 18 आर भयो। अनि त्यसपछि यहाँनिर चाहिँ हजुरहरू के गर्नुहोस् भने यो नम्बर जुन छ नि 6 2 जा 6 3 जा काटिन्छ, अहिले एकछिनमा गरौँला है त। यहाँ 12 1 जा 12, अहिले नर्मल्ली गरौँ, 12 into R 12 R 12 into R square 12 R square, यो प्लस 18 आर छ, यसलाई पनि यता ल्याएर माइनस 18 आर गरिदिउँ है। के गरिदिउँ अरे भाइ? ओ सरी, 12 आर स्क्वायर हो यो, माइनस 18 आर गरिदिउँ। अब यहाँ मिड टर्म फ्याक्टराइजेसन होला जस्तो छ, 12 आर स्क्वायर यहाँ आयो। अनि यसमा र यसमा यो क्यालकुलेसन गर्दाखेरि के आयो त भन्दा भाइ बहिनी हो 30 आयो, माइनस 30 आर आयो। अनि लास्टमा कति छ? यो कन्सट्यान्ट लास्टमा आउँछ, त्यो चाहिँ 12 भयो। अब यो तिनटैबाट कमन के छ भाइ बहिनी हो भन्दा 6 5 जा 6 2 जा 6 2 जा भनेपछि 6 कमन आयो, 2 आर स्क्वायर 6 5 जा 30 आर अनि प्लस 2। कमन आउँछ भने लिनपर्छ भाइ बहिनी, यो कमन लिएर यता ल्याएर फालिदिउँ न, यो चाहिँ यता आएर डिभाइड बाई 6 हुन्छ, 0 बाई 6 भनेको 0 आउँछ है। हामीसँग लास्टमा बाँकी रहने भनेको यति मात्रै हो। र अब यसलाई मिड टर्म फ्याक्टराइजेसन गर्नुहोस्, आरको भ्याल्यु आइ नै हाल्छ। हामीलाई निकाल्नु पनि के भनेको छ त भन्दा फर्स्ट टर्म र कमन रेसियो निकाल्नु भनेको छ। मैले सुरुमा क्वेसन पुरा पढेँ पढिनँ है, विचार गर्नु होला। अब मिड टर्म फ्याक्टराइजेसन हामीले क्वाड्रेटिक इक्वेसन पढिराखेकै अवस्था हो। लास्टमा के छ त भन्दा भाइ बहिनी यो 2 छ, कन्सट्यान्टको अगाडि 2 छ, ए सरी कन्सट्यान्ट नम्बरको अगाडि प्लस छ। त्यो प्लस भए हुनाले चाहिँ यो बिचको जुन छ नि 5लाई ब्रेक गर्नुपर्ने 5लाई यो मिड टर्म फ्याक्टराइजेसन भनेपछि यो भेराएबलको पावरमा 1 भएको कोफिसियन्टलाई भनेको आर स्क्वायर छ, स्क्वायर भएकोलाई केही पनि गरिन्न, आरको कोफिसियन्टलाई अब ब्रेक गर्नुपर्छ, स्प्लिट गर्नुपर्छ। कसरी भने लास्टको नम्बरको अगाडि कन्सट्यान्टको अगाडि प्लस छ भने जोड्दा 5 आउनु पऱ्यो, मल्टिप्लाई गर्दा 2 2 जा 4 आउनु पऱ्यो है त। 4 1 जा 4 आइगयो अनि 4 प्लस 1 5 पनि भयो। सो मिड टर्म फ्याक्टराइजेसन अब यसरी कम्प्लिट हुन्छ। 2 R square minus 4 into r 4r minus into plus minus 1 into r r plus 2 is equal to 0। यो दुईवटा अब मिड टर्म फ्याक्टराइजेसनमा के हुन्छ भने यो दुईवटा र यो दुईवटाबाट कमन लिने हो। अब 2r र 4r स्क्वायरमा, 2r square र 4rमा 2r common आयो, आर मात्रै बाँकी रह्यो, 4बाट 2 कमन गयो 2, आर कमन गइसकेको छ। यो दुईवटामा केही कमन छैन, तर माइनस त कमन हुने नै भइहाल्यो अगाडि भएपछि। अरू बाई भ्याल्यु अथवा अल्फाबेट कुनै कमन छैन भने 1 कमन, are प्लसबाट माइनस कमन जाँदा माइनस बाँकी रह्यो, are minus 2। Mid term फ्याक्टराइजेसनको के हो त भन्दा यो बिचको जुन छ नि कमन लिइसकेपछि ब्राकेटमा आउने कुरा चाहिँ त्यो जहिले पनि सेम नै हुन्छ भाइ बहिनी हो। बोर्डमा अट्छ कि अट्दैन भनेर चेक गरेको मैले। अब यहाँ कमन के आयो, are minus 2 आयो, अनि अर्को के आयो, 2r minus 1 आयो भाइ बहिनी हो है। यो त भयो हाम्रो फ्याक्टराइजेसन अझै भइसकेको अवस्था छैन, फ्याक्टराइजेसन अझै भइसकेको अवस्था छैन। यो चाहिँ अब कहाँ राखिदिउँ भने भाइ बहिनी हो, यतातिर गरिदिउँ है त, यहाँ गरिदिन्छु। यो फर्स्टको लाइन चाहिँ मेट्न पर्ने जस्तो देखियो, फर्स्टको लाइन यो मेटिदिउँ अनि यतातिर लेखौँ है त। अब हेर्नुहोस् त यहाँ के छ त भन्दा आइदर अर गरौँ है, either r minus 2 is equal to 0, therefore r is equal to 2, or 2r minus 1 is equal to 0, 2r is equal to 1, r is equal to 1 by 2। R को भ्याल्यु कतिवटा आयो, दुईवटा आयो। हामीलाई त कमन रेसियो पनि भनेको छ, फर्स्ट टर्म पनि भनेको छ है, ए सरी कमन रेसियो मात्रै भनेको छ त, सरी कमन रेसियो मात्रै भनेको रहेछ, सकि नै सक्यो, यसमा त केही पनि छैन। अब फर्स्ट टर्म पनि निकाल्नु भन्यो भने ऊ त्यहाँ आरको भ्याल्यु ल्याएर राखिदिने, सकिगयो, यसमा ठुलो कुरै केही पनि छैन। अब यसै गरिकन 14b हेर्नुहोस् त, क्वेसन नम्बर 14b, यसलाई एकचोटि बुझ्ने प्रयास गर्नु होला है। क्वेसन नम्बर 14b हेरौँ है त एकछिन। क्वेसन नम्बर के अरे भाइ बहिनी हो, 14b पढ्दै गर्नुहोस् है, क्वेसन मजाले पढ्दै गर्नुहोस्। मैले सुरुमा पनि अहिले पनि राखिदिन्छु, सकेसम्म यसलाई हेर्ने प्रयास गर्नुहोस् त। 14b, 14को बीमा के भनेको छ क्वेसनले भने 3 numbers are in the ratio of 1:2:3, तिनवटा नम्बरहरू चाहिँ 1:2:3 को रेसियोमा छ र तिनीहरूमा चाहिँ 2, 4 र 11, if 2, 4, 4 and 11 are added to them respectively, the resulting numbers are in GP, find the original number भनेको छ। तिनवटा नम्बरहरू चाहिँ कुनै तिनवटा नम्बरहरू चाहिँ 1:2:3 को रेसियोमा छ अरे र तिनीहरूमा 2, 4 र 11 एड गर्यो भने त्यो चाहिँ जिपी बन्छ अरे है, जिपी बन्छ, जियोमेट्रिक प्रोग्रेसन बन्छ। भने हजुरहरूलाई अहिले यहाँ जियोमेट्रिक मिनको कन्सेप्ट अथवा कमन रेसियो इक्वल हुन्छ भनेर हामीलाई थाहा हुन्छ जियोमेट्रिक प्रोग्रेसनमा, त्यही कन्सेप्ट युज गरेर गर्छु। पहिला चाहिँ यहाँ गरौँ त के त भन्दा here the three numbers are in the ratio of, पहिला यो कुरा लेखिदिउँ, are in the ratio of के हो त भन्दा are in the ratio of 1:2:3 यो रेसियोमा छ। सो यो एक्चुअल नम्बर होइन, T1 1 होइन, T2 2 होइन, T3 3 होइन भाइ बहिनी। यो रेसियोमा मैले 1/2 भनेको, यो 1/2 भनेको यो रेसियो भनिन्छ, यसलाई 1:2 भनिन्छ। यो भनेको त के हो भने कुनैको लेन्थको कुरा गरौँ भने अथवा पैसाको कुरा गरौँ, मसँग 50 छ, अर्को एकजनासँग 100 छ भनेको हाम्रो दुईजना पैसाको रेसियो के भयो त भन्दा काट्दाखेरि 51 जा 50, 52 जा 100, 1:2 को रेसियोमा छ। मसँग एक भाग छ, उसँग दुई भाग छ भन्ने कुरा हो। भनेको रेसियोमा भएका कुराहरू ती एक्चुअल नम्बर हुँदैनन्। यो भनेको त 5000 बाई 10,000 पनि त हुन्छ, हो कि होइन? अनि त्यति मात्रै नभएर 2/4 पनि, 2/4 पनि त हुन्छ। 1:2 भनेको 2 1 जा 2, 2 2 जा 4 भनेको एक्चुअल नम्बर यो हुँदैन। एक्चुअल रेसियोमा नम्बर जुन छ त्यसको एक्चुअल नम्बर चाहिँ के हुन्छ भने सर्टेन टाइम्स बढेको हुन्छ। ल 1/2 को रेसियोलाई मेरो अनुसारले मसँग 50 रुपियाँ थियो अनि अर्कोसँग 100 रुपियाँ थियो, कति टाइम्सले बढ्यो त भन्दा दुइटैसँग खासमा एक्चुअल नम्बर चाहिँ यसरी 50 टाइम्सले बढ्यो। भनेको एउटा certain real number actual number चाहिँ सर्टेन टाइम्सले बढेको हुन्छ। यो चाहिँ सिम्प्लिफाइड काटकुट गरेर लास्टमा अब सिम्प्लिफाई नै हुँदैन भन्नेपछि मात्रै यो रेसियो लेखिन्छ। भनेपछि अब एक्चुअल थ्री टर्म्सहरू के के हुन् त भन्ने कुराहरू यसमा निस्किन्छ। एक्चुअल थ्री टर्म्स त योभन्दा सर्टेन टाइम्स बढी हुँदो रहेछ। Let the three numbers be, let the three numbers, अब let the three numbers, यसबाट हामीले चाहिँ के गर्नुपर्छ त भन्दा सर्टेन टाइम्स बढाइदिनुपर्छ। नम्बर्स बी के के हुने भयो त भन्दा T1 भनेको एक्स टाइम्स बढाइदिने गर्छौँ हामीले चाहिँ, 1 इन्टु एक्स एक्स। T2 भनेको के भयो त भन्दा 2x भयो, सर्टेन टाइम्स बढ्ने भयो। T3 भनेको कति एक्स भयो, 3x भयो। फर्स्ट टर्म, सेकेन्ड टर्म र थर्ड टर्म चाहिँ हाम्रो ओरिजिनल नम्बर भयो। अब क्वेसनले के भन्यो त भन्दा क्वेसनले के भन्यो त भन्दा, एकर्डिङ टु the question यहाँ के भयो त भन्दा 2, 4 and 2, 4 and 11 are being added to यिनीहरूमा एड भएको छ, added to given numbers so that we can obtain that sequence in, okay, that in geometric sequence अथवा जियोमेट्रिक सिरिज अथवा जियोमेट्रिक प्रोग्रेसन। ल्याङ्ग्वेज आफ्नो तालले लेख्नु होला। सो that अब T1 के हुने भयो त भन्दा, सो इन जिपी, अब केमा जाने भयो त भन्दा इन जिपीमा जाने भयो। अब चाहिँ केमा जाने भयो? जिपीमा। T1 चाहिँ के हुने भयो? फर्स्ट टर्ममा कति जोड्यो? 2 जोड्यो, x plus 2। T2 कति हुने भयो? T2 कति हुने भयो? सेकेन्ड टर्ममा 4 जोड्यो, 2x plus 4। अनि T3 के हुने भयो त भन्दा T3 चाहिँ 3x मा थर्ड टर्ममा कति जोड्यो त भन्दा 11 जोड्यो, 3x plus 11। यिनीहरू चाहिँ के भयो त भन्दा भाइ बहिनी हो जियोमेट्रिक प्रोग्रेसनमा भयो। अब ओरिजिनल नम्बर निकाल्नु भनेको छ, त्यसको लागि त एक्सको भ्यालु चाहिएको चाहिएन। अब कुनै तिनवटा टर्महरू ल 2 4 8 यो तिनवटा टर्म जिपीमा छ भने नि 4 चाहिँ जियोमेट्रिक मिन हो कि होइन, T2 चाहिँ बिचको चाहिँ जियोमेट्रिक मिन हो कि होइन। 4 चाहिँ कसरी निस्किन्छ भने रुट ओभर फर्स्ट र लास्टको मल्टिप्लाई गर्दा बिचको मिन निस्किन्छ। यहाँ बिचको मिन कुन हुने भयो त भन्दा 2x plus 4, 2x plus 4 is equal to root over x plus 3 अनि त्यसपछि इन्टु 3x plus 11 गर्न पनि पाइन्छ। तर अर्को पनि तरिका छ, त्यही मात्रै गर्नुपर्छ भन्ने छैन, जियोमेट्रिक मिनकै फर्मुला हाले हुन्छ। यो तिनवटा टर्म जियोमेट्रिक प्रोग्रेसनमा छ भने बिचको जियोमेट्रिक मिन हुन्छ। Geometric mean is equal to geometric root over AB त हामीले पढेकै हो नि त, त्यो त हामीले पढेको हो। अब त्योभन्दा फरक के छ त भन्दा अर्को कुरा के थाहा छ भने नि हामीलाई, अर्को कुरा म यसरी नै गरिदिन्छु। कुनै पनि टर्म्सहरू जियोमेट्रिक प्रोग्रेसनमा छ भने, जिपीमा छ भने अथवा जियोमेट्रिक सिक्वेन्समा छ भने तिनीहरूको कमन रेसियो इक्वल हुन्छ। T2 by T1 एउटा कमन रेसियो अनि T3 by T2 हो कि होइन भन्नुहोस् त। अब भनेपछि यहाँनिर कुरा त उही भयो नि त आखिर त, होइन र? यसमा चाहिँ T2 into T2, T2 को स्क्वायर भयो, T1 र T3 को भ्याल्यु भनेको यो नै यो भइहाल्यो, अनि यताको स्क्वायर यता जाँदा रुटमै जान्छ। भनेको geometric mean is equal to root over एबीमा value राख्नुभयो भने भइगयो। अब म त यहाँ डाइरेक्ट भ्याल्यु राख्छु यसैमा, म यत्तिकै सल्भ गर्दिनँ। यो भनेको T2 भनेको 3x plus 11 हो, T2 भनेको ए सरी 3x plus T2 भनेको चाहिँ 2x plus 4 अनि T1 भनेको x plus 2 हो, अनि T3 भनेको चाहिँ के हो त भन्दा T3 भनेको चाहिँ 3x plus 11 हो, T2 भनेको चाहिँ के छ त भन्दा 2x plus 4। अब क्रस मल्टिप्लाई हुने भयो, के हुने भयो त भाइ बहिनी हो? क्रस मल्टिप्लाई गरिदिनुहोस्। क्रस मल्टिप्लाई यसले यसलाई गर्छ, सेम कुराहरू मल्टिप्लाई हुँदाखेरि ए इन्टु ए हुँदा ए स्क्वायर हुन्छ, एक्स इन्टु एक्स हुँदा एक्स स्क्वायर हुन्छ भने यो र यो मल्टिप्लाई हुँदाखेरि के हुने भयो? 2x plus 4 को स्क्वायर। स्क्वायरै नगरिकन डाइरेक्ट यी चाहिँ यो दुइटाले यो दुइटालाई मल्टिप्लाई गर्दा नि हुन्छ। अनि यहाँ 3x plus 11लाई चाहिँ कसले मल्टिप्लाई गर्ने भयो? एक्स प्लस 2ले मल्टिप्लाई गर्ने भयो। अब फ्याक्ट हामीले चाहिँ क्वाड्रेटिक इक्वेसनहरूमा मजाले पढेका छौँ है यो कुराहरू। अब यहाँ हेर्नुभयो भने यो के भयो त भन्दा whole square of A plus B भयो। के भयो अरे? Whole square of A plus B, यो ए भयो यो बी भयो। फर्मुलामा खोलिदिउँ न, ए स्क्वायर, ए भनेको 2x छ, ए भनेको के छ अरे यहाँनिर 2x जस्तो चाहिँ ए छ, बी भनेको चाहिँ 4 छ। ए प्लस बीको होल स्क्वायरको formula A square plus 2ab plus B square, यो भयो कि भयो नि त भन्नुहोस् त। अनि यहाँनिर अर्को कुरा के हुने भयो त भन्दा अब यो ब्राकेट दुईवटा ब्राकेटभित्र टर्म्सहरू छ, मल्टिप्लाई गर्दा कुनै एउटालाई चाहिँ हामीले ब्रेक गर्छौँ। ल यसलाई ब्रेक गरौँ, ब्रेक गर्दाखेरि यहाँ 3x एउटा छ प्लस 11 एउटा छ। ब्रेक गरिसकेपछि यसमा चाहिँ एक्सपान्ड गर्ने बेलामा के हुन्छ भने एउटा ब्रेक गरेकोले पछाडिकोलाई चाहिँ मल्टिप्लाई गर्छ। हरेकले ब्रेक गरिसकेपछि छुट्टै सेपरेट टर्म हुन्छ नि, यसले चाहिँ पछाडिकोलाई मल्टिप्लाई गर्ने भयो। 3x पनि एक्स प्लस 2लाई अनि प्लस 11ले पनि एक्स प्लस 2लाई, यसै गरी गर्नुहोस् है त। अब यहाँनिर 2x square, 2को एक्सको होल स्क्वायर भनेको 2को स्क्वायर 4, एक्सको square x square plus 2 2 जा 4, 4 4 जा 16x plus यहाँ 4को स्क्वायर भनेको 16, 3x into x 3x square, 3 2 जा 6x अनि यहाँ 11x plus 11 2 जा 22। अब लाइक टर्महरू केही छ भने सल्भ गरौँ, होइन भने सबलाई उतातिर लिएर जाउँ है, अगाडि लिएर जाउँ। यो दुईवटा 4x square र 3x स्क्वायरमा 4x square ठुलो, उतैतिर लिएर जाने। भोलि फ्याक्टराइजेसन गर्दै गर्दाखेरि है हाम्रो चाहिँ के हुनुपर्छ भन्दा स्क्वायरवाला टर्म चाहिँ, भेराइबलको स्क्वायरवाला टर्म चाहिँ पोजिटिभ भयो भने हामीलाई कन्भिनियन्ट हुन्छ। प्लस थ्री स्क्वायर उता गयो, माइनस भयो, एक स्टेप छुटेछ, यो यहीँनिर सल्भ गर्नुपर्ने थियो है। यो दुईवटा लाइक टर्ममा एड हुन्छ नि त। 11x plus 6x 17x, plus 17x अर्कोतिर जाँदाखेरि माइनस 17x, plus 22 छ, माइनस 22 हुने भयो। अब लाइक टर्महरू फेरि खोजौँ, फेरि खोजौँ लाइक टर्महरू। यसको लाइक टर्म चाहिँ यो भयो होइन। लाइक टर्म भनेको चाहिँ सेम अल्फाबेट सेम पावर हुनुपर्छ, नत्र हुँदैन। फोर एक्स अनि लाइक टर्म्सहरू मात्रै जोड्न र घटाउन मिल्छ। Four x square minus three x square के हुने भयो त भन्दा एक्स स्क्वायर हुने भयो। अब 16x plus 16x minus 17x, दुईवटा डिफ्रेन्ट साइन छ लाइक टर्ममा भने सब्ट्र्याक्ट नै हुन्छ र ठुलो नम्बरको अगाडि जुन साइन छ त्यही युज हुने भयो र घटाउने नै हो। अब 16 माइनस 17 माइनस 16 भनेको वान एक्स, अनि 22 minus 22 plus 16 plus 16 minus 22, different sign छ, घटाउने नै हो। ठुलो नम्बरको अगाडि माइनस छ, माइनसै हुने हो। अनि चार दुई छ हुने भयो, minus 6 is equal to 0। अब मिड टर्म फ्याक्टराइजेसन गर्नुपर्ने हुन्छ। मिड टर्म फ्याक्टराइजेसन कसलाई, यो जस्ट त्यसको कोफिसियन्टलाई जुन भेराइबलको पावरमा वान हुन्छ, यसको अगाडि के छ त वान, त्यसलाई चाहिँ अहिले ब्रेक गर्नु छ। ब्रेक गर्नलाई कसरी गर्नु पर्यो त भन्दा यहाँ वान छ, हामीले एज्युम गरिराखौँ, यहाँ के छ वान छ, वान एक्स हो। यो वानलाई ब्रेक गर्नु पर्यो। कसरी ब्रेक गर्ने त भन्दा भाइ बहिनी हो, यो लास्ट नम्बरको अगाडि माइनस छ भने घटाउँदा वान आउनु पर्यो है, घटाउँदा वान आउनु पर्यो, मल्टिप्लाई गर्दा 6, 3 माइनस 2 1, 3 2 जा 6, हो कि होइन। अब यसलाई चाहिँ एक्सको भ्यालु निकाल्नतिर अगाडि बढौँ। X square minus into plus minus 3 into x 3 x, minus into minus plus 2 into x 2 x, minus 6 is equal to 0। अब कमन लिउँ, यो दुईवटा र यो दुईवटाबाट कमन, यहाँ के छ x common x minus 3, यो दुईवटामा plus 2 common x minus 3। अब हजुरहरूको के हुने भयो, एक्स माइनस 3 फेरि कमन आउने भयो है, अनि त्यसपछि रिमेनिङ के भयो x plus 2 is equal to 0। यसरी हामीले यो गऱ्यौँ है त। अनि यहीँनिर लेख्छु म आइदर अर, यहीँ लेख्छु है त, either x minus 3 is equal to 0, therefore x is equal to 3, or x plus 2 is equal to 0, x is equal to के आयो त भन्दा माइनस 2। एक्सको भ्याल्यु हामीले कतिवटा पायौँ त, यो कुरा एकदमै हेरौँ है त। एक्सको भ्याल्यु हामीले कतिवटा पायौँ, एक्सको भ्याल्यु एउटा 3 पाइयो, एउटा माइनस 2 पाइयो, पाइयो कि पाएन? हामीले निकाल्नुपर्ने नम्बरहरू ओरिजिनल नम्बरहरू हो कि त्यो भनेको एक्स, टु एक्स र थ्री एक्स भनेपछि एक्सको भ्याल्यु नै दुईवटा डिफ्रेन्ट आयो भने त नम्बरै डिफ्रेन्ट आउने भयो नि त, हो कि होइन? अब दरेकको अब लेख्ने लास्टमा है त, यो लास्टको स्टेज भयो। अब when x is equal to 3, एउटा एक्सको भ्याल्यु 3 छ कि छैन हाम्रो, छ। Therefore the required numbers are the required original numbers, ORIGINL original numbers are के हुने भयो त भन्दा टी वान, एक्सको भ्याल्यु कति छ 3 छ, टी टू टू एक्स छ है, 2 इन्टु टी वान एक्स छ, एक्स भनेको 3 छ, टु एक्स भनेको टू थ्री जा सिक्स हुने भयो, अनि टी थ्री भनेको थ्री एक्स छ, 3 into 3, 3 into 3 कति आयो 9 आयो, हो कि होइन? अब यो ओरिजिनल नम्बर के रहेछ त 3 6 र 9 रहेछ। अनि अर्को चाहिँ अगेन अब के छ त भन्दा एक्सको भ्याल्यु अर्को पनि त छ नि, एक्सको भ्याल्यु अर्को के छ माइनस टू छ, एक्सको भ्याल्यु अर्को के छ minus 2। When x is equal to minus 2, when x is equal to minus 2, T वानको भ्याल्यु अर्को के हो एउटा एक्स हो, त्यो भनेको माइनस टू, टी टूको भ्याल्यु टु एक्स हो, टू इन्टु माइनस टू, त्यो भनेको कति आयो माइनस फोर, अनि त्यसपछि टी थ्री भनेको three x, three into minus two which is minus nine। भनेपछि रिक्वायर्ड नम्बर्सहरू के के भयो त भने लास्टमा लेखिदिनु होला, hence or therefore the required numbers are 3 6 and 9 or minus 2, oh sorry यहाँ मैले मिस्टेक गरेँ है, यहाँ मैले मिस्टेक गरेँ, थ्री टू जा सिक्स भयो है, यो चाहिँ थ्री टू जा सिक्स भयो, 3 6 9 एउटा minus 2 minus 4 and minus 6 respectively. Okay, respectively लेख्नै पर्दैन यसमा। यो नै हाम्रो के भयो त भन्दा रिक्वायर्ड नम्बर्सहरू भयो। यसरी हामीले यो क्वेसन्सहरू सल्भ गर्न सक्यौँ भाइ बहिनी हो। अब क्वेसन नम्बर 15 मा जाउँ है त। अब क्वेसन नम्बर 15 हेरौँ। यहाँनिर यो नर्मल्ली यसमा यही डाइरेक्ट फर्मुला लगाउँदा पनि हुन्छ, यसमा ठुलो कुरा भएन। मैले चाहिँ के सेन्समा कुरा गरेँ त भन्दा यो जियोमेट्रिक प्रोग्रेसनमा हुन्छ। यो हाम्रो ओरिजिनल नम्बर हो, ओरिजिनल नम्बरमा 2 4 11 जोडिसकेपछि जियोमेट्रिक प्रोग्रेसनमा जान्छ भने यो जियोमेट्रिक प्रोग्रेसनका तिनवटा टर्महरू भए। जियोमेट्रिक प्रोग्रेसनमा कमन रेसियो इक्वल हुन्छ हामीलाई थाहा छ। त्यसैको सेन्समा कमन रेसियो भनेको कुनै दुईवटा कन्जिक्युटिभ टर्महरूको रेसियो हो, जहाँ चाहिँ ठुलो टर्मलाई सानो टर्मले टी टूलाई T1ले, T3लाई T2ले, T4लाई T3ले, T10लाई T9ले, यसरी डिभाइड गऱ्यो भने कमन रेसियो आउँछ। त्यो जताबाट पनि गर्न सकियो। एउटै क्वेसन सल्भ गर्ने धेरैवटा तरिका हुन्छन् भाइ बहिनी हो, त्यो मध्येको एउटा तरिका यो भयो। यसलाई प्रयास चाहिँ गर्नु होला है त, हजुरहरूको लागि यो भयो। यहाँ लेख्दा लेख्दै कता कता मिस्टेक हुन्छ, त्यो कुराहरूमा हजुरहरूले अलिकति विचार पनि गरिदिनु होला। सानसानो मिस्टेक्सहरू हुनसक्छ कतै कतै, यो ठुलो कुरा चाहिँ होइन, होइन। अब क्लास भएको भए करेक्सन हुन्थ्यो। अब 15 नम्बर, क्वेसन नम्बर 15 है, कहिलेकाहीँ सिम्याथमै पनि यस्तो सोधिदिन सक्छ। A person borrowed RS 4368, 4368। Total कति कति बरो गरेछ? 4368 बरो गरेछ है, लोन लिएछ भनौँ न। On the basis of six annual installment, each installment being treble of the preceding one, find the first and the last installment. अब उसले जुन ऋण लिएको चाहिँ अब उसले चाहिँ कसरी कसरी बुझ्नुहुन्छ यसलाई, जसरी बुझ्दा नि हुन्छ। तिर्दाखेरि छवटा इन्स्टलमेन्टमा तिर्यो अरे, तिर्ने कुरा गरौँ न है, बरो गरिसकेपछि तिर्न पर्छ छवटा इन्स्टलमेन्टमा। उसले तिरिसक्नु पर्ने कति हो? 4368। यो चाहिँ सबै इन्स्टलमेन्टको जोडेर, सिक्स इन्स्टलमेन्टको जोडेर कति हुनुपर्ने रहेछ त भन्दा 4368। यो त sum of six installment, sum of all, okay, six installments कति हुने भयो त भन्दा S6 is equal to हजुरको कति हुने भयो त भन्दा यसमा 4368। अनि यहाँनिर अर्को कुरा के भनेको छ भने, अनि each installment being treble of preceding one, find the first and the last installment भनेको छ। त्यो कुरा गरौँला। यहाँनिर कमन रेसियो दिएको छ भाइ बहिनी, एकपछि अर्को, पहिला 5 रुपिस तिर्यो भने अर्कोचोटि 15, 15 तिरेको छ भने अर्कोचोटि फेरि 45, 3 टाइम्स बढेको छ। त्यो चाहिँ कमन रेसियो हो। यो चाहिँ हामीलाई कमन रेसियोको भ्याल्यु दिएछ। के को भ्याल्यु दियो? कमन रेसियोको भ्याल्यु दियो है। डबल भनेको भए 2 हुन्थ्यो, ट्रिपल भनेको हुनाले 3। अब भनेपछि S6 पनि दियो, आर पनि दियो, भनेपछि यो फर्मुला युज गरिदियो नि त। Now we know that or we have Sn is equal to AR to the power n minus 1 divide by R minus 1। अब SN को ठाउँमा हामीलाई के को भ्याल्यु दिएछ? S6 को। A को त भ्याल्यु नै छैन, R को भ्याल्यु त छ नि त। R को भ्याल्यु हो 3 को पावर 6 माइनस 1 अनि 3 माइनस 1। S6 को भ्याल्यु कति छ? S6 को भ्याल्यु 4368 छ। अनि यहाँनिर A, अब यो 3 टु the power 6 भनेको कति त? 3 टु the power 4, 4 भनेको चाहिँ 81, 5 भनेको चाहिँ 423, 729। कति आयो? 729 minus 1 divide by 2। अब यो 3 माइनस 1 भनेको 2 हो, 2 यता आउँछ, मल्टिप्लाई गर्छ, 3268, 4368 into 2, A into अब कति भयो त भन्दा 728। यहाँ मल्टिप्लाई गरौँ त, यहाँ त ए को भ्याल्यु आउँदैछ। यो ए को भ्याल्यु नै हाम्रो फर्स्ट इन्स्टलमेन्ट हो। First term is going to be the first installment here. First term नै हाम्रो के हुनेवाला छ? फर्स्ट इन्स्टलमेन्ट हुनेवाला छ भाइ बहिनी हो। हुनेवाला छैन, हुन्छ नि त्यही नि, तिर्ने नै त्यही हो। अनि सुरुमा तिर्ने नै फर्स्ट टर्म हो। यो कति आयो त भन्दा भाइ बहिनी हो 8736। अब यता मल्टिप्लाईमा भएको कुरा डिभाइडमा ल्याइदिनुहोस्, 728 डिभाइड गरिदिउँ त 728। सो 12 आयो। कति आयो भाइ बहिनी हो? There four ए को भ्याल्यु RS 12। First instalment कति रहेछ त? 12 रहेछ। अब लास्ट इन्स्टलमेन्ट तिरौँ, लास्ट इन्स्टलमेन्ट निकालौँ है त। लास्ट इन्स्टलमेन्ट भनेको लास्ट टर्म हो। लास्ट टर्म भनेको सिक्स टर्म हो। कसरी कसरी निकाल्न सक्नुहुन्छ यसमा त्यो पनि कुरा गरिहालौँ है त। निकाल्न सकिने भने जम्मा जम्मी सिक्स इन्स्टलमेन्ट हो, सब जम्मा जम्मी सिक्स इन्स्टलमेन्ट हो, हो कि होइन? थाहा छ नि हामीलाई। सिक्स इन्स्टलमेन्ट हो भने last installment is given by, last installment भनेको लास्ट टर्म भयो कि भएन? इन्स्टलमेन्ट, ओके, त्यो भनेको लास्ट टर्म हो, त्यो भनेको T6 हो। T6 भनेको AR to the power 5 हो। ए भनेको कति छ? 12 छ, इन्टु are भनेको 3 to the power 5, 12 into 3 to the power 5 भनेको 243, 243 into 12 कति हुन्छ त? हिसाब गरौँ है त। 243 into, okay, 243 into 12, त्यो भनेको RS, okay, RS 2916 यत्तिकै आएको। फेरि यही मात्रै एउटा तरिका हो र? होइन नि। सिक्सवटा टर्म थियो, सिक्सवटा इन्स्टलमेन्ट थियो, सिक्स टर्म भनेको त लास्ट इन्स्टलमेन्टै हो। अब ए को पनि भ्याल्यु छ, आरको पनि भ्याल्यु छ।
ए को पनि भ्याल्यु छ, आर को पनि भ्याल्यु छ, एसएन को पनि भ्याल्यु छ, यहाँ एल को मात्रै छैन। भनेपछि हजुरहरूले के पनि गर्न सक्नुहुन्छ भने we have भनेर SN is equal to LR minus A divide by R minus 1। एसएनको ठाउँमा कति राख्नु पर्यो? 4368 राख्नु पर्यो। एलको ठाउँमा त केही राख्नु नै भएन। आर भनेको 3, ए भनेको 12, आर भनेको 3 माइनस 1 हो। यसरी चाहिँ हजुरहरूले सल्भ गर्नुभयो भने भइ नै हाल्छ। जस्तो 4368 इन्टु 2 अनि यो 3 इन्टु एल 3 एल भइहाल्यो, माइनस 12। अब यसलाई यता ल्याएर थ्रीले डिभाइड गरेर ड्याङडुङ गरिदिनुहोस्, यहीँबाट पनि आउँछ है। जसरी बुझ्दा पनि हुन्छ, जसरी गर्दा पनि हुन्छ, it's up to you. हामीले सल्भ गर्ने कुरा नै हो त्यो है। अब यो भइहाल्यो। अब म अर्को 15को बीलाई म अलिकति हिन्ट्स मात्रै दिन्छु है त। यहाँ के भनेको छ? A person borrows 20,440। यहाँ कति छ त भन्दा टोटल सम चाहिँ कति छ? बरो गरेको 20,440 छ। कतिवटा इन्स्टलमेन्टमा? नाइनवटा इन्स्टलमेन्टमा भनेपछि नाइनवटा टर्मको सम छ। अनि त्यसपछि each installment being double of the preceding one। Preceding भनेको अगाडिको भन्दा पछिल्लो चाहिँ डबल हुने रहेछ भन्ने, त्यो भनेको कमन रेसियो 2 हो। अब यसमा मैले धेरै कुरा केही सिकाउनै पर्दैन भाइ बहिनी हो। यहाँबाट यहाँ नाइन हुन्छ, यहाँ नाइन हुन्छ, सल्भ गर्नुहोस्। यहाँबाट चाहिँ यहाँसम्म सेम भयो है। अब चाहिँ यहाँ आरको ठाउँमा के राख्नुहोस् त भन्दा आरको ठाउँमा 2 राख्नुहोस्। गरिदिउँ त, अलिकति रफली गरौँ है त, रफली गरिदिउँ। फेरि अब गरौँ नगरौँ भन्दा भन्दै यस्तै भइहाल्छ। हाम्रो एस नाइन, नाइनवटा टर्मको सम दिएको छ। ए are to the power भनेको 2 to the power 9 minus 1 divided by R भनेको 2 माइनस 1, यो भनेको 20,440। अनि A 2 to the power 9 भनेको कति हो त? 2 टु the power 9 भनेको यो चाहिँ थाहा पाउनु पऱ्यो। 8 9 भनेको 1024 हो कि अरे? 2 to the power 9, A sorry, 512, sorry, 512 minus 1। यो डिभाइडमा कति भयो? वान भइहाल्यो यो त है। डिभाइडमा कति भइहाल्यो? वान भइहाल्यो। यसमा मैले कुरा गर्नै परेन। अब 20,440 is equal to A into 511। 511 यता ल्याएर डिभाइडमा राखिदिनुहोस् है। अनि यहाँ चाहिँ 40 divide by 511 is equal to A। अब यसमा चाहिँ के हुने भयो त भन्दा भाइ बहिनी हो, 20440 divide by 511 भनेपछि A is equal to कति आयो? 40। Therefore the first installment, यहाँ पनि अघि छुट्याएको थियो, फर्स्ट इन्स्टलमेन्ट कति आयो? 40 आयो, त्यहाँ त्यो 12 थियो। अब लास्ट इन्स्टलमेन्ट कति हुन्छ? लास्ट इन्स्टलमेन्ट भनेको छ, छैन रहेछ। लास्ट इन्स्टलमेन्ट भनेको भए नाइन्थ टर्मको फर्मुला लगाइदिनुहोस्, T9 equal to AR to the power 8 लगाइदिनु भयो भने लास्ट टर्म आउँछ। यहाँ दिएको छैन, यहाँ यति नै सोधेको छ क्वेसनले है। यहाँबाट यता भयो है यो चाहिँ। अब यसमा चाहिँ लास्ट टर्म निकाल्नु भन्यो भने यहाँ राख्न नि पाइयो, किनभने ए र आर छ, संसार ए र आर पनि छ, संसार हुन्छ ए र आर भयो भने एसएनको पनि भ्याल्यु दिएकै छ। सो यसरी यो एक्सर्साइजहरूलाई ट्राई गर्नु होला होइन। अब हामीले नेक्स्टमा चाहिँ लिनियर प्रोग्रामिङमा जान्छौँ। अब यो लगभग लगभग एन्ड भएको छ। एउटा एक्सर्साइज छ, त्यो एक्सर्साइजमा छुट्टै नगर्दा हुन्छ हामीले चाहिँ, किनभने फर्मुला फरक छन्, तर हामीले आफ्नो तरिकाले अहिलेसम्मको फर्मुलाको बेसिसमा क्वेसन्सहरू सल्भ गर्न सकिने अवस्था छ। भोलि पर्सि डिआर सिमकोडा अथवा कुनै पनि प्र्याक्टिस बुक, सेट बुकबाट क्वेसन गर्दै गर्दाखेरि अझै इम्पोर्टेन्ट क्वेसनहरू डिस्कभर गरिने नै छ, ल्याइने नै छ, सल्भ गरिने नै छ है त। अहिलेको लागि चाहिँ यति नै। फेरि हामी अर्को क्लासमा भेट्नेछौँ। Okay, thank you so much सबैजनालाई है।